नमस्ते, good morning from Bangkok, Thailand. अहिले बिहानको 4:45 बजेको छ। म गेट रेडी भएर नि मेरो सुटकेसहरू गाडीमा गइसक्यो है। आज हामी अन्तिम डे, अन्तिम दिन होइन, हामी अब हाम्रो गन्तव्य बेलायततर्फ उड्दैछौँ, जाँदैछौँ। थाइल्यान्डको बसाइ एकदमै रमाइलो भयो। हाम्रो होलिडे, ड्रिम होलिडे एकदमै सफल अनि राम्रो भयो। अहिले साथीहरू सबै, हाम्रो इष्टमित्रहरू, दिदीबहिनी सबै गाडीमा चढिसकेको छ अवस्था, लोडिङ हुँदै अवस्था छ। म चाहिँ यसो भिडियो बनाऊ भनेर यहाँ आएको। अनि वेदर चाहिँ हेर्न सक्नुहुन्छ, राति पानी परेको रहेछ, तर अहिले चाहिँ नि बन्द भएको छ। दिदी गुड मर्निङ, दिदी नमस्ते, दिदी नमस्ते। हाम्रो सम्पूर्णको लगेजहरू यहाँ सबै मिलेर, मर्निङ दाइ, सबै मिलेर यहाँ लोडिङ गर्दैछ है बसमा। भेनाजी कति हिरो देखेको मेरो भेनाजी, राम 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 राम। यता सबैजना लोडिङ गर्दैछ है गाडीमा। हाम्रो बस आज यो अन्तिम। नमस्ते, गुड मर्निङ बहिनी। यो अन्तिम दिन हाम्रो भ्रमण, सबै बसमा चढ्न लागेका छौँ है यसरी। ए यता फर्किदिनुहोस्, अब आज अन्तिम दिन हो के रे। दाइ गुड मर्निङ अनि बाई बाई फर ब्याङ्कक है। हजुर, आज अन्तिम दिन दिदी, आज अन्तिम दिन है। ल नमस्ते, गुड मर्निङ, गुड मर्निङ दिदी, गुड मर्निङ, नमस्ते बहिनी, गुड मर्निङ। हाम्रो सर ए भेना दिदी चौला भाउजू नमस्ते भाउजू, ल नमस्ते मेरो दाइ भाउजूहरूलाई नमस्ते, नमस्ते नमस्ते दाइ, नमस्ते, नमस्ते दाइ, नमस्ते। आज अन्तिम दिन अब ब्याङ्ककमा है। भाइ नमस्ते, गुड मर्निङ दाइ, नमस्ते, गुड मर्निङ। ल सबैजना बसमा चढ्दै हुनुहुन्छ है। ल यहाँ हेर्नु न, ब्याङ्ककमा अघि बिहानै 4:45 भएको छ, अघि नै वा क्लबहरू सबै खुल्यो, यो रातभरि खुल्ने रहेछ क्या यहाँको। हेर्नुहोस् त कस्तो है। नमस्ते, गुड मर्निङ।
नमस्ते अनि शुभ प्रभात तपाईँहरू सबैलाई। आज हामी
हजुर।
2020-25को टिबिसीद्वारा आयोजना गरेको यो ड्रिम फार इस्ट होलिडे सोचेको भन्दा राम्रोसँग सम्पन्न गरी एकदम खुसी भएर स्मरणीय र रमणीयको क्षणहरू लिएर हामी आज अब कर्मभूमि बेलायततिर फर्कँदैछौँ।
हजुर।
सबैलाई एकदम धेरै धन्यवाद। र सबैभन्दा पहिला त मौसमले हामीलाई एकदमै राम्रो साथ दियो।
एकदमै एकदम दाइ,
कुनै शङ्कै छैन त्यसमा है। यही नै होला प्रार्थना भनेको र हाम्रो पूजा, हाम्रो प्रार्थना एकदम सफल भएको छ र बाँकी दिनहरू सबैको शुभ रहोस् अनि सबैलाई धन्यवाद।
हजुर दाइ। Thank you so much दाइ, हामीलाई यसरी टेक केयर गरेर यत्रो टुर 12-13 दिनको टुरमा हजुरले सबै एरेन्ज गरेर हामी यसरी घुम्न पायौँ। हजुरलाई धेरै धन्यवाद। अब आउने दिनहरूमा पनि यसरी नै हजुरले एरेन्ज गर्नुहोस्, हामी चाहिँ नि खुर्र दौडेर तपाईँको पछि पछि लाग्छौँ है।
हुन्छ,
यता मेरो बहिनीजी नमस्ते, कस्तो भयो त एकदम हाम्रो होलिडे? ल के अनि दिदी अझ अब अन्तिम हो है मेरो क्यामेरामा अब क्यास हुने तपाईँहरू है। अरू भोलिदेखि त अब आफ्नो कि गन्तव्य आफ्नो घरतिर होइन दाइ भाउजूहरू। अनि तपाईँहरूको सबैको शुभ यात्रा। एकदमै कस्तो भयो त तपाईँको होलिडे?
एकदमै राम्रो, रमाइलो है। आफ्नो इष्टमित्रहरू सबैसँग भेटघाट।
हजुर दाइ।
अब आज अलिकति दुःख पनि लागिरहेको छ।
हो नि त, अब के गर्ने? हजुर।
भोलिदेखि त अब भोलि पर्सिदेखि त फेरि आफ्नो फेरि दैनिक कार्यमा चाहिँ जानुपर्छ।
हजुर हजुर।
Anyway, thank you.
ल ल हस् दाइ भाउजू।
अब रमाइलो इष्टमित्र आफ्नो बहिनीसँग चाहिँ रमाइलो गर्न पाइयो, त्यही नै खुसी लाग्यो।
हजुर।
फेरि पनि आगामी दिनहरू पनि यसरी गरेर रमाइलो गरेर इष्टमित्रसँग घुम्न पाऊँ भन्दै।
हजुर, हस् हस्, thank you दाइ भाउजू। हजुर दाइ, के दाइ अनि दिदी।
रमाइलो होलिडे।
हो दिदी, कति टाढो जे पनि अगाडि। ओहो मेरो दिदी एकदम।
हेडिङ टु लन्डन। बहिनी, thank you, बडो रमाइलो गरेँ।
हस् हस्। फाइनली मेरो भेनाको छेउमा आइपुगेँ, ह्यान्डसम भेनाको। ल मेरो दिदीलाई सोधिहाल्छु नि। दिदी, हजुरको होलिडे कस्तो भयो? दौडिनुपर्छ अनि दौडिए पो बल्ल फेरि होलिडे अर्को होलिडेमा जान पाउँछ, होइन होइन?
अर्को होलिडे पनि भेट्नु पर्यो, होइन?
भेट्नु पर्यो अर्को, हो नि त नि है।
मौज हो नि। भेनाको अब गएर पनि होलिडे।
यता अब छोरीले मान्दैन होला कि है बहिनी? रमाइलो भयो।
मलाई त सोध्दै सोध्दै त्यतिकैमा लगाएर।
ए सरी मेरो भेना, ल भन्नुहोस्
कम्प्लेन गरी गरी बोल्नु मन लाग्यो क्या।
हजुरको होलिडे कस्तो भयो होला भन्नुहोस्।
हो, यो कम्प्लेन गर्ने हो क्या, चिन्ने थिएन, अब यही टोरले गर्दा चिन्यो।
हजुर।
रमाइलो भयो, सायद अरूलाई केही डिस्टर्ब त भएन हामीलाई त रमाइलो।
भएन होला। सबैले इन्जोय नै गरेछ क्या हामीहरू।
अनि हाम्रो छुट्टी पनि इन्जोय भयो।
हो नि त।
अर्को पालि भेट्नु पाओस्, त्यही नै छ।
हो त नि है, होइन?
नमस्कार।
हस्। मैले केही अब बढी बोल्यो भने क्षमा चाहन्छु है सबैजनासँग। अब बोल्ने मान्छे कहिले के। यता है बहिनी, ल कस्तो भयो होलिडे दुवैजना बाहिर?
दिदी नमस्ते, एकदम रमाइलो भयो हाम्रो होलिडे। हजुरले एकदम रमाइलो गर्नुभयो।
भेट भयो, खुसी लाग्यो है।
पनि यसरी फेरि नेक्स्ट टाइम फेरि होलिडे
हजुर अवश्य।
Thank you so much दिदी again.
हस्, thank you. यता बहिनीलाई कस्तो भयो होलिडे?
एकदम रमाइलो भयो। एकदम अझै यस्तो यस्तो हरेक आउने वर्ष पनि गर्दै हिँड्न पाऊँ है।
हजुर त नि।
अनि तपाईँले झन् यसमा सुनमा सुगन्ध थपिदिनु भयो। एकदम यो होलिडे झन् एकदम रमाइलो गरिदिनु भयो।
Thank you बहिनी, thank you.
सबैजनालाई।
दाइ, होलिडे कस्तो भयो हजुरको? एकदम राम्रो है, रमाइलो। यता मेरो भाइ, कस्तो खुसी लाग्यो है? नचिनेको थिएन, चिन्यो, एकदमै खुसी लाग्यो है। कस्तो भयो तपाईँको होलिडे?
कस्तो भयो भनेर अब भन्नै पर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो। तर त्यसमा चाहिँ यदि तपाईँ नभएको भए सायदै यतिको रमाइलो
हुने थिएन होला है।
नमस्ते, शुभ प्रभात सबैलाई।
एकदम रमाइलो गर्थ्यो। Thank you दिदी।
हस् ल भाइ, गुड मर्निङ।
बहिनी नमस्ते।
अनि आज अन्तिम दिन है हाम्रो होलिडेको, कस्तो भयो त नि हजुरको होलिडे?
Overall successful.
Successful, रमाइलो है, एकदमै रमाइलो भयो है।
Good morning, how are you?
Good morning, we're fine.
Everybody happy? Right now it's too early for you and for me also. Okay, now we are going to Suvarnabhumi Airport.
Super.
Suvarnabhumi Airport, we are going to check in at counter W. So when we reach over there, the person who has no VAT refund, just make a line, and the person who has VAT refund, just follow me. I will take you to do VAT refund, but not claim or not get money. Just stamp. Yeah, just stamp, and after that come back to counter check in. After check in, you
airport आइसक्यौँ है। बिहान बिहान नै बिजी छ रोड, ट्राफिक जाम भइरहेको छ है। हामी एयरपोर्टमा आएर नै चेक इन भइसक्यो, हाम्रो बोर्डिङ पास पाइसक्यो। बोर्डिङ पास पाइसक्यो है। ब्याक टु इङ्ल्यान्ड। एकदमै रमाइलो भयो हाम्रो होलिडे, एकदमै अविस्मरणीय होलिडे भयो है। ल, हाम्रो साथीहरू स्टिल इन काउन्टरमा छ।
म चाहिँ चेक इन भइसक्यो है। थाइल्यान्डमा आएर यो स्टिकी म्याङ्गो स्टिकी राइस चाहिँ एकदमै फेमस, यो खानुपर्छ भन्थ्यो। हामीले त्यत्रो वहाँ पाएन, यहाँ ल एयरपोर्टमा चाहिँ देखेको छौँ है, देखाएको छौँ। अब हामी यो खाने भनेछौँ, हेरौँ अब कस्तो हुन्छ है। यो स्टिकी राइस आयो है।
म पनि खिचेर छोरीलाई पठाउनु पर्यो।
यो अब यो थाइल्यान्डको एकदमै फेमस डिस रे। हामीले वहाँ पाएन, बल्ल एयरपोर्टमा पायो। अनि हामी अब यो चाख्छौँ कस्तो हुन्छ, अनि त्यसपछि फेरि हजुरहरूलाई भनाउँला है। फाइनली हामी प्लेनभित्र बस्यौँ। म यस्तो बिचमा पर्छु जहिले पनि है, बिचमा परेछु। यता गोरिनी छ, यता गोरा छ, कता कता गएको।
Están la ahora?
म यहाँ एक्लै पऱ्यो, मेरो साथीहरू कोही पछाडि कोही कता कोही कता परेको छ है।
Sí. No es un idioma ya.
म चाहिँ अब त्यत्रो 7 घन्टा अब
¿Eh? ¿Cómo?
एउटै पर्ने भयो है। अब दोहामा कस्तो हुन्छ, दोहा टु इङ्ल्यान्ड।
Ah,
अहिले चाहिँ यस्तो अप्ठ्यारोमा परिएछ।
pues yo la acabo de ver, ¿no?
जे भयो नि के जानै पर्यो है। हाम्रो लन्च आज मैले पास्ता खाएको छु, किनभने बिहानै म्याङ्गो राइस, स्टिकी म्याङ्गो rice मैले एयरपोर्टमै खाएँ दुईचोटि, त्यही भएर मैले आज पास्ता खाएको है। यता बहिनीले चाहिँ नि राइस खाएको होइन बहिनी?
राइस ए चिकन।
दिदी बहिनी चिकन राइस पनि राम्रो। अन्त दाइले पनि चिकन राइस खानु भएको छ। दिदी चाहिँ नि कता जान लाग्नु भएको छ। अझै 4 घन्टा 36 मिनट छ बाँकी दोहा पुग्नको लागि है। अब म पास्ता खान्छु है। मिठै छ, नो कम्प्लेन। कति खान सकेको म छक्कै पर्छु। बिहान दुईचोटि म्याङ्गो राइस खाएको, त्यसपछि अघि नै कोक र यत्रो मकै खाएँ। अहिले होलिडेमा त पाक्को र यत्रो यत्रो गरेर जाने भयो। अब घर गएपछि कन्ट्रोल गर्नु पर्ला।
कन्ट्रोल गर्नु।
हामी फाइनली दोहा एयरपोर्टमा एराइभ भइसक्यो। हाम्रो 4 घन्टाको ट्रान्जिट थियो। अहिले फेरि
ल दुईटा भेना आयो फेरि।
दुईटा भेना हो ट्रान्जिट थियो, छिटो फेरि अर्को फर्स्ट फ्लाइटमा हालिदियो कि हामीलाई अर्को अघिले, त्यही भएर हामी फेरि तुरुन्त जानुमा पर्यो होइन।
कति साह्रो चिसो हो हात पनि।
त्यही भएर हामी एकछिन यहाँ चाहिँ यसो रमाइलो गरेका छौँ होइन। त्यही भएर अब
मेरो त स्वर मात्रै हो,
छिटो जानु पर्ने भयो, यसो रमाइलो गरौँ भनेको भएन। सबैजना यी एकछिन यहाँ आराम गर्दैछ होइन। जब गरे भाइ हम जाएगा भाइ,
कस्तो नराम्रो नाम लेखेर राखिदिनु भएको नो नो नो।
राम्रो हो नि त। हम जाएगा फेमस मान्छे
हम आएका भन्नु, हम जाएका नहीं, हम आएका।
हम जाएगा होइन। सबैजना कस्तो भयो तिमीहरूको जोर्नी हो?
एकदम मजा भयो दिदी,
दिदी दिदी
मजा भयो नि त। र दिदी त मैसँग बस्नु
हो त नि, हामी जहिले पनि त्यो सँगै थिएन तर खाली भएर पर्यो
हामीले सँगै दियो भनेको दिएन, पछि जसरी सँगै बस्न पाइयो।
पाइयो है। ल अब ट्रान्जिट अलिक लामो गरेर मजाले गफ गरेर बस्नु मलाई भनेको त्यो मौका पाएन है, पाएन।
मैले पनि त्यही सोचेको थिएँ कि अझ कति घन्टा हो।
दाजी मलाई मिस गर्नुहुन्छ होला नि त है?
आयो धेरै आज नआत्तिनु के बिस्तारै। हामीले भने चाहिँ फ्लाइट चाहिँ 1मा सर्यो 001 भनेको कहाँको फेरि 005 पहिलाको पो भनिरहेछ।
हो र मैले ए हो मैले सोधेको अनि
अब त्यही भयो। फेरि सोधेँ नि आखिरीमा।
अलिक सालीको यो ढिलो चल्छ क्या।
होइन आत्मी हेर्नु ल।
दाइ तपाईँ नमस्ते, एकदम आरामदायक आइपुग्नु भयो होइन दोहामा?
नमस्ते। हजुर, दोहामा आइपुग्यो।
अन्तिम दिन।
आइपुग्नु भयो है?
आइपुग्यो। हामी त खुसी भएर यहाँ के अरे औमासँग कति गफ गरेर बसिरहेको छ क्या।
हो बस्नुहोस्। मेरो भाउजू, अर्को भाउजू पनि आइपुग्नु भयो। ल तपाईँहरूको यात्रा कस्तो भयो त नि यसो का?
छेउमा पनि कोही नभएको खाली रहेछ, मजाले सुतेर आयो।
हो ए लक्कीहरू
कस्तो आनन्द गरी आयो। यहाँ आइपुग्दा झन् खुसीको खबर।
खुसीको छिट्टै जान पाउने है।
छिटै जानु पर्यो, छिटै जानु पर्यो अनि छिटै पुग्नु पाइयो। अब कसैले दुःख नै नदिने भयो।
हो
नत्र भने राति हामीलाई पुग्यो भने हामीलाई नि डिस्टर्ब,
हो नि त।
गर्दाखेरि चाहिँ अब ठिक भयो एकदम।
उज्यालो होइन भाउजू अनि दाई। ल फेरि अर्को ट्रिप पनि यसरी नै सँगै जान पाऊँ होइन। हो त नि है हजुर। ह्याप्पी।
अर्को ट्रिपमा चाहिँ जाने त जाने, तर यही टिम जानुपर्छ है फेरि।
हो दाइ हो। ल हामी अब ए लक्की यता आऊ मेरो बहिनी, अब लक्की होइन हामी ल त नि छिटै पाइहाल्यो फेरि के है।
ल छुट्टिने बेला भयो दिदी है। हो नि त है, एक प्रकारले फेरि राम्रै भयो।
है हाम्रो सबै ग्रुपले राम्रै भयो, तर गफ गरेर बस्नु पाएन।
एकछिन मलाई पनि त्यही लागेको थियो कि गफ गरेर बस्ने होइन, रमाइलो हुन्छ भनेको थियो, फेरि दुइटै राम्रो भयो।
हो त नि है, गफ बस्ने रमाइलो गर्ने भन्थ्यो के अरे। ठिकै छ, जे छ त्यही राम्रो। ल राम्रो हुन्छ है, एकदमै यादगार होलिडे भयो होइन।
जे हुन्छ राम्रो हुन्छ। हो नि त।
अहो नि छिट्टै भेट्ने।
ल फेरि छिट्टै भेट्ने है दिदी।
त्यही त, हामी लन्डनमा फेरि प्रोग्राम गरेर फेरि भेटौँला नि।
फेरि नि कहिलेकाहीँ यसो रमाइलो गरौँ न।
हेत्तेरी के छ र।
हो नि त, के छ र दिदी?
ए भेनाजी,
बहिनी भनेको त फेरि साली पो रहेछ फेरि। यो भएन यसरी।
ए सालीले छोडेन के भनेको के?
होइन, घरिघरि साली बिर्सिने कस्तो भेना हो क्या?
यो भेना त भएन है, हेर्नु न अहिले नै बिर्सिन लाउने मलाई।
फेरि नभन्नु उहाँ म युमा चुरुन म अब
अब त दिदीले बोलाउनु पर्ने।
दिदी र भेनाको हेर न यहाँ, ए भेना हेर्न, यो भेना हेर न परिवर्तन भएको के।
बाठो
हो त नि। ए कुन्नि के हो रहेछ।
कस्तो बाटो रहेछ कि।
ल हामी प्लेनभित्र चढिसक्यौँ। 4 घन्टाको ट्रान्जिट थियो, हामी ट्रान्जिट बस्नु परेन किनभने यो प्लेन खाली रहेछ, त्यसमा हामीलाई हाम्रो ग्रुपलाई यहाँ हालिदियो। ल हामी दुईजना चाहिँ यहाँ चेस कस्तो मिसो आएको है, चेस कस्तो मिसो आयो क्या, चिसो भएछ क्या, त्यही भएर मालाई रेड वाइन पिँधेर सुत्नु पऱ्यो भनेर के पिरेर लगाएको। लन्च आजको नुडल एन्ड चिकन ब्रेड, आजको हाम्रो खाना हेर्दा त मिठो होला जस्तो छ है। फाइनल्ली हामी एयरपोर्ट, हिथ्रो एयरपोर्टमा एराइभ भइसक्यो है। एकदम एयरपोर्टमा एराइभ भइसक्यो। अब हामी छुट्ने बेला आइसक्यो सबैजना, होइन भाइ? छुट्ने बेला चाहिँ यस्तो रमाइलो भयो है दाइ। हो एकदम रमाइलो भयो। अब आज अन्तिम, अब छुट्ने बेला भइसक्यो होइन दिदी?
हो नि, फेरि भेट्नुपर्छ, यस्तै मौका मिलोस् हामीलाई होइन।
हो नि।
कति सम्झिने होला, मैले तिम्रो टिकटक हेर्दैछु।
हो ए यता हाम्रो ग्रुप आउँदैछ सबैजना। एकदमै 4 घन्टा वेटिङ गर्नु परेन थियो, वेटिङ गर्नु परेन, यस्तो राम्रोसँग आइपुग्यो है, आनन्द उज्यालोमै आइपुग्यो।
भेनाजी, ठुलो भेना पनि आइज, ठुलो भेना, ठुलो भेना
भेनाजी ल मेरो भेनाजी बाई बाई है।
साली जानु लाग्यो क्या, यता यता यता
ओ मेरो भेनाजी ल जान्छु है भेना।
भेना ल ल आशिक छ, भेट्दै गरौँ ल है।
ल जति जिस्केपछि नि फेरि आखिरीमा त है।
होइन होइन, भेट्दै गरौँ ल
ल बाई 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 जान्छु है। ल बाई दाजु, ल बाई बाई, एकदम खुसी लाग्यो बाई।
भेट्यो भने भेट्यो, भेटेन भने है। भन्नु त
भान्जा आछ। ल ओके बाई बाई दिदी। ल ओके दिदी ल।
मैले चाहिँ
जाउँ उहाँ भेटौँ कि होइन सबै दाई दाई बाई बाई दाई, thank you so much है दाई, thank you बहिनी।
Thank you for your company.
ल ए यिनीहरूलाई त thank you.
Thank you for your company.
ल बाई बाई सबैजनालाई, बाई बाई। ल चिस है, फेरि फोनमा बोल्दै गरौँला है। Okay bye. Hello सबैजनालाई बाई बाई गरेर आएँ। अब म घरतर्फ जाँदैछु है।